Hello, welcome back to my new vlog and day 2। हामी चाहिँ आज दोस्रो दिन रहेको छ यो गुफा पोखरीमा। हिजोको भ्लग पनि आइसकेको छ, त्यो पनि हेर्नु होला। अनि आज वेदर भने निकै राम्रो क्लिन भइरहेछ, टक्क बादल मुनि मुनि सट्ट लागिरहेछ, वेदर पनि दामी भइरहेछ। अनि मेरो भ्लग फर्स्ट भ्लग पनि हेर्नु होला, अनि यो दोस्रो भ्लग रहनेछ। सो आज हामी भने यो गुफा पोखरीको डाँडामा रहेको छौँ, अनि तपाईँहरू पनि आउनु होला। हामी अहिले भने तिनवटा जिल्लाको सङ्गम स्थलमा रहेको छौँ, तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभा। अनि यो गुफा पोखरी भने चाहिँ सङ्खुवासभामै पर्दछ, किनभने यो चैनपुर नगरपालिका 1 मा पर्दछ। अनि बोर्डर चाहिँ बोर्डरमै पर्छ, तिनवटा जिल्लाको बोर्डरमा पर्नेछ यो स्थान भने। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला, निकै राम्रो छ। अनि मेरो भ्लगमा तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो कस्तो हुन्छ त्यसलाई कमेन्ट गर्नुहोला, म भिडियो सुधार्ने प्रयास गर्नेछु। अनि अब हामी माथि मेनछाम डाँडा जानुपर्ने हुन्छ, पर भेटौँ। गाइस, बिहानैको मर्निङ टाइमको भ्यू चाहिँ यस्तो रहेको छ, दामी क्लिन भइरहेछ। यो चाहिँ फुटबल ग्राउन्ड हो यहाँ गुफा पोखरीको। यहाँ मेला पनि लाग्छ दसैँ र तिहारको बिचमा। दामी छ वेदर पनि एकदम क्लिन छ। अब हामी माथि जानुपर्ने बब्बाल छ। यो चाहिँ त्यस स्थानको स्कुल रहेको छ, सायद त्यो स्कुलमा क्लास 5 सम्म सम्भावना, मैले त्यस्तो सोचेको छुइनँ, त्यस्तो हुनसक्छ। अनि अहिले चाहिँ हामी समुद्र सतहदेखि करिब 2900 मिटरको हाइटमा छौँ। यो हामी अहिले चाहिँ हामी के भने यो तिनवटा जिल्लाको सङ्गम स्थलमा रहेको छौँ, सङ्खुवासभा अनि गुफा पोखरी अनि ताप्लेजुङको बोर्डरमा छौँ हामी चाहिँ। यो स्थान भने निकै सुन्दर रहेको छ। हामी अब तपाईँहरूलाई यसमा गुफा पोखरीको भ्यू पनि देखाउनेछौँ। हामी चाहिँ मर्निङ टाइममा बिहानै माथि मेनछाम जानुपर्ने हुन्छ, त्यो भएर जाँदैछौँ। दामी छ। तपाईँहरू यहाँ चाहिँ गाडीको नि आवतजात निकै राम्रो हुन्छ। तपाईँहरू गाडीमा आउँदै हुनुहुन्छ भने निकै सहज बाटो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोपट्टि। हामी चाहिँ अहिले स्थानमा आएको छौँ सुके भन्ने ठाउँमा। यो चाहिँ सुके बजार पर्दछ। यहाँ पनि होटलको सुविधा त राम्रै छ। म तल पनि अब यहाँदेखि हामी यहाँदेखि माथि चढ्नुपर्ने हुन्छ है। सन्तोष होटल एन्ड लज। कस्तो हुँदैछ तेरो घुमाइ? यस्तो राम्रो भ्यू छ साथीहरू, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला गुफा पोखरी। कस्तो छ नि?
के न के।
किन के रमाइलो भइरहेछ। राति त नि राजा बाजेको सेकेन्डमा छु भन्दै थियो त, बाहिर एकछिन त कराते पो खेल्दो रहेछ। हामी अहिले मेनछाम जाने ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ हामी सुके बजारको स्थान हो यो। यस्तो यहाँ सुकेमा नि बजारै छ नि, दामी देखिँदो रहेछ। हामी यता माथि जानुपर्ने हुन्छ अब यो बाटो। तपाईँहरू यता गुफा पोखरी यताबाट आउनुभयो भने यहाँनिर यो बोर्ड लेखेको छ, यहाँ सट्ट माथि गइदिनु होला। यहाँनिर पाथिभरा भन्ने लेखेको छ, स्थान छ यो फोटो सेसन। अब चाहिँ हामी यहाँदेखि उकालो लाग्दैछौँ। यो ठाउँदेखि उकालो लाग्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ आउँदा यहाँनिर बोर्ड लेखेको छ मेनसायाम थेगु भनेर। तपाईँहरू यता माथि चढ्नु होला, यहाँ बोर्डै बोर्ड छ, यता माथि चढ्नुपर्ने हुन्छ। अब चस्मा चस्मा। यो स्थान भने निकै रमाइलो रहेको छ। हामी अहिले तिनवटा जिल्लाको सङ्गम स्थलमा रहेको छौँ, ताप्लेजुङ, गुफा पोखरी, सङ्खुवासभा। यहाँनिर वर्षेनी हजारौँ पर्यटकहरू भित्रिने गर्दछ। यो चाहिँ सुके बजार हो। बब्बाल छ यहाँ पनि, यस्तो दामी भ्यू छ गाइजहरू। यहाँ परदेखि गुफा पोखरी हो। यो चाहिँ सुके पर्दछ। के हो भाइ, स्याट पोचमा छ त गुन्डा राजाको के बबाल रमाइलो स्थान रहेको छ यस ठाउँ भने। तपाईँहरू पनि भिजिट गर्नु होला एकचोटि। गुफा पोखरी रिसर्च गरेर आउनु होला फेसबुक, युट्युब, गुगलतिर। दामी रहेको छ यो ठाउँ भने। कहाँ पुग्नु भने हामी यार अब होइन। यहाँनिर चढ्दैछ बिहान बिहानै। यहाँ चाहिँ अहिले गाई चाहिँ यस्तो बनिँदै रहेछ, दामी बनिँदैछ। अब यो बनिसकेपछि खतरा हुन्छ यहाँनिर। पहिला यहाँ मेनछ्यामको सानो मन्दिर थियो, त्यो मन्दिरलाई भत्काएर यस्तो बनाएको रहेछ यहाँनिर। विकास चाहिँ खतरा हुँदैछ यहाँनिर चाहिँ। ओहो, अब यो बनाइसकेर त बब्बाल देखिन्छ नि फेरि यहाँ त। सायद यहाँनिर मैले के बनाउँ, के एउटा शालिग के बनाउन आँटेको कि टावर बनाउन आँटेको। हजुर, हामी अब यहाँदेखि लाग्न आँट्यौँ। अहिले चाहिँ यहाँ खासै केही छैन, यो बनाउँदैछ र। अब यहाँ तल जाँदैछौँ हामी, तलै तल। यो ऊ माथि थियो, को कोले याद गर्नुभएको छ। अहिले यहाँ तल आएको रहेछ, ल्याएको रहेछ। मेनछायाम थेगु टक्क यहाँनिर बाटो छाइदिए त दामी हुन्थ्यो यार। शिशिरको हुन्छ। हेलो नमस्ते गाइस सबैजनालाई, तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ हामी गुफा पोखरीमा आएको छौँ। यो गुफा पोखरीको मेनछाम डाँडा भन्छ यसलाई चाहिँ। यस्तो दामी यहाँ चाहिँ अब के भन्छु भने सेकेन्ड सेकेन्डमा मौसम चेन्ज हुन्छ क्या। एकदम डाँडामा हामी लगभग समुद्र सतहदेखि 2900 किलोमिटरको हाइटमा छौँ। अनि यहाँ कुहिरो पनि बबाल लाग्छ यहाँ। अब यस्तो दामी दामी ठाउँहरू बनाइदिएको छ यस्तो। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले हामी तिनवटा जिल्लाको सङ्गम स्थलमा रहेको छौँ, सङ्खुवासभा, गुफा पोखरी, ताप्लेजुङ। तपाईँहरू यता देख्नुहुन्छ भने यता त तेर्सुङ रहेको छ। सो यता सङ्खुवासभा अनि यो साइड चाहिँ ताप्लेजुङ रहेको छ। एकदम ब्युटिफुल ठाउँ रहेको छ यो स्थान भने तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला। मेरो भिडियोदेखि आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई दार्जिलिङ होटलमा बस्नु होला, निकै राम्रो सुविधा रहेको छ त्यहाँनिर। तपाईँहरू मकाल होटलमा पनि बस्न सक्नुहुन्छ। अनि तपाईँहरू यो सिजनमा आउनुभयो भने दामी हरियाली देखिन्छ क्या, यो सिजनमा आउनु होला तपाईँहरू। के भन्न चाहन्छु भने तपाईँहरू बिहानै उठेर आउनु भने यो ठाउँमा दामी सिन देखिन्छ। अब यो अहिले हामी चाहिँ बिहान उठ्न सकेनौँ, त्यो अनि अलिक ढिलो आयौँ, त्यो भएर यस्तो मौसम देखिन्छ। देखिँदै त यहाँ चाहिँ यस्तो बन्दैछ पार्टी बवाल। अब यहाँ बिस्तारै बिस्तारै दामी हुन्छ साथीहरू। यो चाहिँ सुरुङ हो, तपाईँहरू यहाँबाट छिर्नु भएर माथि निस्किनुहुन्छ। यहाँनिर थाल्छ मन्दिरको। अनि यस्तै छ गाइस, एकदम ठाउँ एकदम दामी छ है। तपाईँहरू पनि आउनु होला एकचोटि। यहाँनिर दामी फुलहरू पनि रोपिदिएको रहेछ। मौसम त सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ क्या, यो चाहिँ दामी छ। तपाईँहरू आउनु होला, भिजिट गर्नु होला। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। तपाईँहरूले राम्रो लोकेसन बुझ्नु चाहनुहुन्छ भने मलाई मेसेज गर्नु होला। मेरो टिकटकमा कुशल लिम्बू छ। तल जा त्यसरी तलदेखि जान्छ। दामी छ यो खुर्किला खुर्किला हिँड्ने ठाउँ चाहिँ। जीवनभरिको लागि साथ दिइरहनु। पल्लोमा जान, पल्लोमा पल्लोमा चकचकेको बानहरू भन्छ फेरि। है यहाँ हामी लिफ्ट छ नि त, यहाँ त लिफ्टको पनि व्यवस्था छ। त्यता जाने भनेको त्यता खासै राम्रो ठाउँ नै रहेछ। भ्यात्तै त झर्छ फेरि।
जीवनभरिको लागि साथ दिइरहनु